90को दशकको त्यो शानदार साइकल, त्यो साइकल लगभग सबैले मन पराउँथे। सबैको सोचमा त्यही साइकल थियो। त्यो साइकलको ठाउँमा मोटरसाइकल वा चार चक्का गाडी पनि एकदम फिका लाग्थ्यो। त्यो साइकल आज कहाँ गयो? भारतको सबैभन्दा चर्चित साइकल आज कहाँ हरायो? आज म बात गर्दैछु भारतको पहिलो साइकल एटलस साइकलको। भारतको आम जनताको वाहन जसको भरोसामा कृषकदेखि लिएर मजदुरहरू सामान लिएर धेरै टाढो बाटो यात्रा गर्दथे। फेरि के भयो? दुनियाँको सबैभन्दा बेसी बिक्री हुने एटलस साइकल आज लगभग हराइसक्यो। एटलस साइकलको कहानी श्री जानकी दास कपुरदेखि सुरु हुन्छ। उहाँ एउटा सानो साइकलको दोकानमा सिट बनाउनेको काम गर्दथे, तर साल 1951मा टिनको सानो घर बनाएर एउटा सानो फ्याक्ट्री खोले जसको नाम थियो एटलस। एउटा सानो टिनको घरबाट सुरु भएको यो कम्पनी एक सालको भित्र 25 एकड जमिनमा ठुलो कम्पनीको रूप लिएर फैलिँदै गयो र त्यो कम्पनीको ठिकाना थियो हरियाणाको सोनीपत। अब भगवानको आशीर्वाद भनौँ या जानकी दास कपुरजीको मेहनत, कम्पनी मार्केटमा उत्रिनुको साथसाथ अरू साइकल बनाउने कम्पनीलाई पछाडि छोड्दै गयो। जुन कम्पनीले सुरुमा 100 देखि 120 वटा साइकल बनाउँथ्यो, त्यो साइकल कम्पनीले अब एक सालमा 12,000 भन्दा बेसी साइकल बिक्री गर्नु थाल्यो। त्यसको पछाडि एटलसले कहिले पनि पछाडि फर्किएर हेरेन। साल 1958को समयमा विदेशीको ठुलो ठुलो कम्पनीले एटलस कम्पनीसँग सम्पर्क गर्नु सुरु गर्यो र एटलसको डिमान्ड अझै बढ्दै गयो। अनि मिडल इस्ट र अफ्रिका देशमा आम जनताको वाहन एक्सपर्ट हुन थाल्यो र धेरै चर्चित पनि भयो। तर यो समयमा भारतमा हिरो साइकलको मार्केट पनि राम्रो थियो, तर त्यो समयमा एटलसलाई खासै टक्कर दिनु सकेन, कारण भारतमा साइकलको डिमान्ड धेरै थियो। आफ्नो ब्रान्डमा फोकस गर्ने एटलस सबै भारतीयको दिलमा बसिसकेको थियो, किनकि यो सस्तो हुनुको साथसाथ टिकाउ पनि थियो। त्यही कारण साल 1961मा एटलसले 10 लाख साइकल बनाइसकेको थियो। भारत जस्तो देशमा 10 लाखको आँकडा पार गर्नु एउटा ठुलो काम थियो। केही समय बाद एटलसलाई डिमान्ड र मोटा रकम पनि आउन थाल्यो र कम्पनीको एडभर्टाइजमेन्टको लागि एउटा पोस्टर बनायो। यो पोस्टर एकदम खास र चर्चित थियो, कारण पुरानो सोचलाई चेन्ज गरेर साइकलमा पुरुषको ठाउँमा एउटा महिलालाई राखेको थियो। यो पोस्टरको जादु एकदमै चल्यो र महिलाहरूले पनि साइकल चलाउन थाले र एटलस 1965सम्म भारतको सबैभन्दा धेरै साइकल बनाउने कम्पनी भयो। केही अलग गर्ने सोच भएको एटलस साइकलले साल 1978मा रिबन नामको रेगिसस साइकल मार्केटमा लन्च गर्यो। यो बहुत पपुलर भयो र 1982को एसियन गेमको जिम्मा एटलसले पायो। जानकारी अनुसार एसियन गेममा युज भएको सबै साइकल एटलसको थियो। त्यतिखेरको फेमस हिरो सुनिल शेट्टीले एटलस साइकलको प्रमोसन पनि गरेका थिए। यति मात्रै होइन, त्यो समयको लागि एकदमै टेक्नोलोजीको उपयोग गरिएको थियो। 1990को समयमा एटलस कम्पनी एकदम पपुलर भइसकेको थियो र एटलसको डिमान्ड चरम सीमामा पुगेको थियो। समयको साथसाथ साल 2003 आउनुको पछाडि एटलस कम्पनी डगमगाउन थाल्यो। एटलसको बिक्री एकदम कम्ती भयो। जानकारी अनुसार कारण विदेश कम्पनी भारतमा आउनु हो र एटलसलाई धेरै टक्करको सामना गर्नु पर्यो। अनि समयको बदलावको साथसाथ एटलसले आफूलाई अपडेट गरेन, जस्तै हिरोको साइकल अनि मोटरसाइकल सबै ठाउँमा चलिरहेको थियो। साल 2003को पछाडि मान्छेहरू सस्तो साइकललाई छोडेर मोटरसाइकल अनि चार चक्का गाडीमा दिलचस्प लिनु थाले र अन्तिम समयमा परिवारवादको कारण साल 2020को पहिलो लकडाउनमा एटलस कम्पनीले आफ्नो सबै फ्याक्ट्री बन्द गर्यो।